पर्सी नेटवर्क हेर्न कै लागी। The Baby Show.
जुन झैँ राम्री तिमीलाई बोलाउँ म के भनी,
आयो।
ओ जुन झैँ राम्री तिमीलाई बोलाउँ म के भनी, मायाको डोरी तिमीमै बाँधियो त्यसरी, मनले तान्यो मनलाई चुम्बकले जसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी।
अब केटीको पछाडि पनि निकाल्छ सपनी ल।
जानु है भन्छन् पशुपति काठमाडौँ पुगेसी, मान्दैन यो मन जान कतै तिमीलाई नै बिर्सी, कति माया
नमस्ते हैन, आज चाहिँ बेबी टङ्क बुढाथोकी दाजुको निकै नै मिठो सङ्गीत गर्नुहुन्छ। दाजुको सङ्गीत गरिरहेको गीतमा प्र्याक्टिस गरिराख्नु भएको छ। यहाँ नेपाली ठिटोज हुनुहुन्छ, तर तपाईँले देखिराख्नु भएको छ ठिटीहरू पनि देखिराख्नु भएको छ, ठिटोज नाम भए पनि होइन। यहाँ मसँग हुनुहुन्छ चर्चित मोडल हुनुहुन्छ सन्ध्या भट्टराईजी। उहाँले कसरी तयारी गरिराख्नु भएको छ उहाँको विषयमा केही बुझ्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
अनि नेपाली ठिटोज ग्रुपमा हुनुहुन्छ, अहिले टङ्क बुढाथोकी दाजुको निकै नै मिठो सङ्गीत भन्ने दाजुको गीतमा काम गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
फर्स्ट टाइम हो उहाँसँग यो?
हजुर, मेरो फर्स्ट टाइम हो उहाँसँग चाहिँ, फर्स्ट टाइम हो, तर सुनिलसँग चाहिँ थर्ड टाइम हो मेरो।
थर्ड टाइम हुँदैछ।
थर्ड टाइम, हजुर।
कतिको तयारी भइरहेछ आज? कति दिन भयो तयारी भएको?
यो 3-4 डेज भयो होइन रिहर्सल स्टार्ट भएको चाहिँ। तयारी चाहिँ एकदम धुमधाम तरिकाले भइरहेछ।
धुमधाम भइरहेछ, एकदमै खतरा गर्ने सोचमा हुनुहुन्छ होइन?
खतरा गर्ने सोचमा, खतरा लिएर आउने सोचमा हो।
हजुर, कसरी कसरी होइन, एकदमै छिटै आउँछ होला।
कसरी कसरी, हजुर।
कहिलेतिर सुटिङमा जाने तयारीमा हुनुहुन्छ?
सुटिङ अब भोलि हुनेवाला छ होइन, तर अहिलेसम्म फिक्स भएको छैन भोलि हुन्छ कि हुँदैन भनेर चाहिँ होइन, तर प्लान चाहिँ भोलिको हो shooting.
Okay, all the best होइन, राम्रो गर्नु होला।
Thank you, thank you so much.
छ के साडीमा? यो चाहिँ फेरि डुएट छ, सिङ्गलको छ, सिङ्गल र सिङ्गल कथा पनि डान्स पनि डुएट।
पापीलाई ग्रासी बनाउने, मायाको डोरी तिमीमै बाँधियो त्यसरी, मनले तान्यो मनलाई चुम्बकले जसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी, कति माया गर्छु तिमीलाई देखाउनु कसरी।
अब यो हात किन जान्न? के छ किन हात जान्न? कमाल लाग्छ यार, सबैजना यसरी गर्नु यार। यसलाई यसरी राख्ने, यसरी तान्ने। Ready, 5 6 7 go, 1 2 3 4 पनि कन्टिन्यू। यो पुरै फिल्ममा के भन्यो वर्डिङ के थियो? जानु पशुपति के अरे यहाँ अड्किरहेको छ कि यो पोजिसनमा बस। अब तिमीहरूलाई नि यहाँबाट लैजान गाह्रो भइरहेको छ, म के भन्छु भने यहीँबाट लैजाउँ के।
मैले त्यो अघि गर्न भन्न आँटेको तपाईँलाई।
ल रेडी, यो पोजिसनमा बस, 5 6 7। अब के गर्दा हातलाई चाहिँ यहाँबाट तान्ने के, यहीँबाट। कसरी यसरी तान, कसरी ठिक छ?
यही ठिक छ, अघि कस्तो गाह्रो जस्तो लागिरहेछ नि। यही ठिक छ।
अनि फेरि यहाँ अनि यो चाहिँ हात पौडिनुपर्छ नि त अनि। यहाँ
जान्छ त्यसैबाट जान्छ। यहाँ हेर्दा 5 6 5 6 7 go 1 2 यो ठिक छ?
यहाँ यो पौडिनुपर्छ है त फेरि हामीले।
ओके बेबी यति बेला कसरी कसरीको सुटिङमा छ होइन। यति बेला झ्याप्पै कसरीको मेन हिरो हुनुहुन्छ यहाँ टङ्क बुढाथोकी फुपाजु।
ओहो हो,
फुपाजु
कहाँ फुपाजु भन्नेको यार, बेबीले नसकिने।
आमा फुपाजु हो नि त बेबीको त, अनि फुपू हुनुहुन्छ, अनि फेरि फ्यान फलोवर घट्छ कि क्या हो?
होइन, त्यस्तो त हुँदैन।
ठिक छ। कसरी कसरी गीत चाहिँ कसरी लेख्ने, कसरी गाउने, त्यस्तो सोच कसरी आयो?
एकदमै अब यो एकदमै म्युजिक चाहिँ चेन्ज भइरहेको टाइममा कसरी हिट हुने,
हजुर, तर ल
कस्तो गीत निकाल्ने भन्ने टाइपले चाहिँ यो कसरी कसरी बनेको हो होइन। सो नेपाली हजुर हजुर हजुर
हामीले अहिले सुनियो भर्खरै पनि होइन, निकै राम्रो बनेको छ कसरी कसरी। यहाँ डान्सको प्र्याक्टिस पनि भइराखेको छ होइन।
हजुर हजुर।
नेपाली ठिटोजलाई लिनु भएको छ, फर्स्ट टाइम नेपाली ठिटोजसँग।
नेपाली ठिटोसँग पहिलोचोटि काम गर्दैछु म। उहाँहरूको अघिल्ला कामहरू एकदमै मन परेको कारणले गर्दाखेरि चाहिँ यो टिमसँग मलाई गर्न मन लागेको हो।
अनि यो कसरी कसरी अलिकति गुनगुनाइदिनु न थोरै।
जुन झैँ राम्री तिमीलाई बोलाउँ म के भनी, सरमै लाग्छ आँखा जुदाई बोल्नु कसरी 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 कसरी। यस्तै छ गीत। अब फाइनलमा
निकै राम्रो स्वर, सङ्गीत पनि राम्रो गर्नुभएको छ। अनि मेलिनाजीले गाउनु भएको छ ट्युनिङमा।
हजुर हजुर।
यो केटीहरू चाहिँ बढी चेन्ज गरिराख्ने किन हो तपाईँले खासमा?
ओ होइन, त्यस्तो म सबैसँग काम गर्न रुचाउँछु।
हजुर
सो यसपालि मेलिनासँग काम गर्न मन लाग्यो। राम्रो ट्युनिङ पनि छ मेलिनासँग, भनेको मान्छिन् पनि, राम्रो पनि छ अहिले उहाँको।
हजुर।
सो मेलिनासँग यो अहिलेको काम चाहिँ आइरहेको छ।
अनि कतिको एक्सपेक्ट गर्नुभएको छ यो गीतबाट, कतिको एक्सपेक्टेसन हुन्छ नि? हाई छ अवश्य पनि राम्रो छ होइन?
एकदमै हो, एकदमै एकदमै धेरै नै गरेको छु मैले यो गीतबाट चाहिँ।
हजुर।
सो यस मेहनत पनि गरिराख्नु भएको छ नेपाली ठिटोजले भिडियोको लागि। त्यसै गरी मलाई रेडियो अडियो बाट दिपेन दाई अनि टिमले एकदमै सपोर्ट गर्नुभएको छ। सो एकदमै आशा गरेको छु यो गीतमा।
फर्सी नेटवर्कको पनि नाम लिउँ न, कुन च्यानलबाट आउँदैछ यो?
फर्सी नेटवर्क, यो फर्सी नेटवर्कबाटै आउँछ हाम्रो भिडियो।
त्यही भएर सोधेँ होइन, फर्सी नेटवर्कबाट आउँदैछ।
हजुर।
सबै दर्शकलाई हेर्नको लागि अन्तिममा के भन्नुहुन्छ?
अब यो गीत रिलिज भइसकेपछि तपाईँहरू सम्पूर्णले भिडियो चाहिँ होइन हेरेर कमेन्ट गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
हजुर
अब दसैँ तिहार आउँदैछ, नाच्नका लागि यो गीतले एउटा गीत थपिन्छ जस्तो लाग्छ मलाई।
अवश्य पनि होइन। अनि यतातिर यो काम अहिले हेरिराख्नु भएको छ तपाईँले, तयारी कतिको राम्रो तयारी लागिरहेको छ, कस्तो लागिरहेको छ?
हजुर। सुनिल सरको काम अघिल्ला सबै कामहरू नै राम्रा छन् होइन। सो यसमा पनि एकदमै मेहनत गरिदिइरहनु भएको छ।
हजुर।
कन्सेप्ट पनि उहाँकै छ भिडियोमा, हामीले हेऱ्यौँ पनि, प्र्याक्टिस गरिराख्नु भएको छ, राम्रै हुन्छ सायद, राम्रो गरिदिइरहनु भएको छ।
Okay, thank you, all the best तपाईँको।
Thank you so much.
पहिला के होइन,
यहाँदेखि के सुरुदेखि यहाँसम्म के 5 पशुपतिदेखि के मेरो बाप त्यतैबाट जस्तो त्यो त्यही गर, जस्ट टच हुन्छ कि नै त्यहाँ हेर्छु कि तिम्रो अड मान्छौ कि नै भनेर के।
यताबाट गर्ने कि यताबाट गर्ने? यतैबाट फर्स्टै
ल रेडी 5 6 7 go 1 2 3 4 5 ओ अड मानिसक्यो। ल रेडी 5 6 5 6 7 go 1 2 3 4 5 6 7 8। अनि त्यसपछि 1 2, त्यसपछि यो पुरै यो 1 2 गरेपछि यो पुरै तलबाट जाने, यो पुरै फिल है।
तलबाट तलबाट तलबाट।
अनि सर तान्ने पुरै यो जब औलो यहाँ पुग्छ नि, अब कुनै रसी ताने जस्तो फिल दिने कि sir. Ready 5 6 7 go 1 2 3 4 5 6 7 8 1 2 1 2 3 4 5 6।
जानु है भन्छन् पशुपति काठमाडौँ पुगेसी, मान्दैन यो मन जान कतै तिमीलाई भेटेसी।
5 6 7।
पातैलाई दासी बनाउने दिउन टपरा, तिमीलाई रानी बनाएर बन्छु म राजा। कति माया गर्छु तिमीलाई देखाउनु, जुन झैँ राम्री तिमीलाई बोलाउँ म के भनी। हो जुन झैँ राम्री तिमीलाई बोलाउँ म के भनी।
यतातिर हुनुहुन्छ हामीसँग हुनुहुन्छ सुनिल दाजु हुनुहुन्छ होइन। सुनिल दाजुसँग म कुराकानी गर्छु। दाजु कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
पुरै शिर झुकाएरै दिनुभयो, नेपालीको बानी छैन फेरि होइन।
अब नाम पनि नेपाली ठिटो छ नि त, त्यही भएर यसो।
नेपाली ठिटोज, तर यहाँ ठिटी पनि राख्नु भएको छ, यो किन ठिटीहरू चाहिँ एक्स्ट्रा रमाइलो होस् भनेर हो कि के हो यसको?
हजुर होइन, एक्चुली हाम्रो टिममा पहिल्यैदेखि चाहिँ ठिटिज थियो, तर पहिला नेपाली ठिटोजलाई हामी केही गरौँ अनि त्यसपछि ठिटिजको पालो आउँछ भनेर अब चाहिँ पालो आउँदैछ ठिटिजहरूको पनि।
अब नेपाली ठिटो एन्ड ठिटिज भनेर राख्नु पऱ्यो नि त ग्रुपको नाम। अनि
नै यो भनेको उहाँहरूको चाहिँ पुरै लेडिज टिम अलग्गै हुन्छ र हाम्रो चाहिँ नेपाली ठिटोज जेन्ट्स टिम चाहिँ अलग हुन्छ।
हजुर,
ए सँगै चाहिँ नराख्ने।
ए सँगै नराख्ने किन, यो मन बिग्रिन्छ भनेर हो कि के हो त्यस्तो?
त्यस्तो भन्दा पनि कस्तो हुन्छ भने कुनै कुनै बेलामा केटीहरूले आफ्नो गर्दा चाहिँ राम्रो देख्छ, केटाहरूले आफ्नो गर्दा राम्रो देख्छ र मिक्स भएर गर्न पाउँदा चाहिँ अलग्गै मजा चाहिँ हामीलाई पछि आउँछ त्यो चाहिँ।
ठिक छ ठिक छ, मजा लिनु होला होइन।
हजुर
अहिले चाहिँ हामी गीतको कुरा गर्छौँ।
हजुर
टङ्क बुढाथोकी दाजुले निकै नै मेहनत गरेर गराउनु भएको छ, निकै राम्रो सङ्गीत भन्ने दाजु, राम्रो स्वर पनि छ होइन। कसरी कसरी भन्ने गीतको तयारी भइरहेको ठाउँमा छ भने कतिको तयारी कस्तो भइरहेको छ?
एकदम।
हाम्रो आज तेस्रो दिन हो र अब हामी सुटिङको लागि जो रेडी छौँ, सबै अब प्रोडक्सन टिमदेखि लिएर लोकेसनदेखि लिएर सबै कुरा भइसकेको छ।
हजुर,
अब हामी सुटिङको लागि रेडी छौँ। अब सायद भोलि या पर्सिमा हाम्रो सुटिङ चाहिँ सिद्धाउँछौँ हामी।
तपाईँ यो गीतको कराङग्राफर पनि हो। कराङ भनेको कराङ हल्लाउने भएर मैले कराङ भनेको चाहिँ होइन, यसको कराङ हल्लाउनु पनि सिकाइराख्नु भएको छ।
हजुर।
कसले चाहिँ अलि नराम्रो गरिरहेको छ यहाँ?
एक्चुली अब सबै भाइहरू आफ्नो ठाउँमा ट्यालेन्ट छन् होइन, सबैले आफ्नोबाट चाहिँ 100% नै दिन खोज्छन्।
हजुर,
कसैको बडी एङ्गल मिल्दैन, कसैको खुट्टा एङ्गल मिल्दैन, त्यो आफ्नो ठाउँमा छ। म्यानेज चाहिँ हामीले गर्नै पर्छ।
मेरो त म्याथमा मात्रै एङ्गल मिल्दैन क्या, यहाँ त बडी खुट्टा सबको एङ्गल हुन्छ।
यहाँ सबै एक्सर्साइजहरू भनेकै एङ्गलहरू हो, हाम्रो शरीरको एङ्गल त भनिन्छ नि हामीले जुन चलाए पनि।
हजुर ठिक छ, अल the best होइन, राम्रो गर्नु होला, राम्रो डान्स गर्नु होला।
एकदम thank you.
कहिले सुटिङ हुँदैछ यो?
यो हाम्रो सायद भोलि या पर्सिमा हुन्छ।
भोलि या पर्सिमा?
हजुर, thank you.
ओके, राम्रो गर्नु होला। यो गीतले ब्लास्ट हान्नुपर्छ क्या, एकदमै ब्लास्ट हान्नुपर्छ।
एकदम एकदम।
यता अरू पनि देखिरहेको छु म, सबै ग्रुपलाई एकैचोटि होलसेलमा स्वागत गर्छु मलाई होइन। स्वागत छ ग्रुपलाई।
धन्यवाद।
धन्यवाद।
धन्यवाद धन्यवाद।
नेपाली ठिटोज ग्रुप होइन, अनि ट्याटु पनि छ त, पुरा ट्याटु चाहिँ किन यो चाहिँ?
हजुर, यो ट्याटु चाहिँ यसो अब कुनै दिन अब यो सबै लुगै नलाउने भनेर ट्याटु हाने हो क्या।
ए लुगै नलगाउने
पुरै यो ट्याटु भरियो क्या अब।
पुरा ट्याटु भन्ने। अनि यो कसरी तयारी भइरहेको छ तपाईँहरूको चाहिँ?
हाम्रो सबैजना मिलेर होइन, मिलेर त्यस्तै
यो गीत सुरुमा सुन्दा चाहिँ कस्तो लागेको थियो, कसरी गर्नुपर्छ भन्ने टाइपको हुन्छ नि, त्यस्तो सोच आएको थियो कि आएको थिएन?
आएको थियो मिलेर गर्ने सबैले होइन, सबैले मिलेर गर्ने।
आएको थियो?
दाइले पनि भन्नुभयो आरामले गर, हडबडिने होइन, त्यही।
अनि गर्नुभएको छ।
हजुर, साजन
तपाईँको नाम चाहिँ के? साजन।
सुपर
ओके ठिक छ। तपाईँको निकनेम त छुट्टै छुट्टै होला होइन, केही छैन। अनि तपाईँको नाम चाहिँ के हो?
निराजन।
निराजन।
हजुर,
पुरा चिन्तामा भयो जस्तो देखिनु भएको छ, किन गाली खानुभयो क्या?
होइन अलिकति स्ट्रेस भएर प्र्याक्टिस गरेर थाकेर।
ओके, थाक्नुभयो, ठिक छ ठिक छ, राम्रो गर्नु होला होइन। गीतलाई चाहिँ ब्लास्ट बनाउनु पर्छ क्या, किनकि हाम्रै च्यानलमा आउँदैछ होइन, त्यो भएर अलिकति ब्लास्टै हुनुपर्छ यो चाहिँ होइन।
डबल ब्लास्ट बनाउने हो, डबल ब्लास्ट, ब्लास्ट डबल ब्लास्ट, ब्ल्याङ।
डबल ब्लास्ट एकदम पर्फेक्ट।
के हो तपाईँ आर्मी पुलिसतिर पनि हुनुहुन्थ्यो क्या? बमै पड्का जस्तो ब्राम बुडुम भन्नुभएको छ, ठिक छ। अनि तपाईँको नाम चाहिँ के हो?
मेरो नाम सनम चामलिङ।
तपाईँहरूको नाम भनिदिनु सर।
मेरो शिवराज।
तपाईँको?
रोहित तामाङ।
नवीन विक।
अनि तपाईँहरूको नाम चाहिँ खासै आउँदैन, जब नेपाली ठिटोज भन्ने बित्तिकै सुनिलजीको आउँछ नाम, तपाईँलाई दुःख लाग्छ कि के लाग्छ यो नाम नआउँदा?
नेपाली ठिटोज भनेकै सबैको नाम आउनु हो कि?
सबैको नाम आउँछ।
सबैको नाम आउनु भनेकै नेपाली ठिटोज हो।
ओके, खुसी हुनुहुन्छ नि जे भने?
एकदम।
चिन्ता मान्नु भयो भने त डान्स पनि ब्लास्ट हुँदैन नि त, त्यही भएर चिन्ता मान्नु भएन होइन। राम्रो गर्नु होला, all the best, thank you so much.
Farsi network हेर्नकै लागि।